साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो देश ब'न्दै ब'न्दैन, चाहे बालेनको सरकार आओस् या जुनसुकै दलको सरकार आओस्, हाम्रो देश ब'न्दै ब'न्दैन भनेर चाहिँ उहाँ दाजुले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो देश ब'न्दै ब'न्दैन, चाहे बालेनको सरकार आओस्, चाहे जुनसुकै दलको सरकार आओस्, अथवा कुनै पनि माइकीलाल आएर हाम्रो देश बनाउँछु भन्छु भने त्यो मूर्खता हो साथीहरू।
आओस् बनाउँछु भन्यो भने मूर्खता सम्भावना रहेन।
हाम्रो देश बन्ने सम्भावनै रहेनछ क्या। किन सम्भावना रहेनछ त भन्दाखेरि हामी नेपाली नागरिक नै त्यस्तै रहेछौँ, हामी नेपाली जनताहरू नै त्यस्तै रहेछौँ, देश नबनोस् भन्ने पक्षमा रहेछौँ, देशलाई विकास नहोस् भन्ने पक्षमा रहेछौँ।
हजुर, हो, एकदम सही। पक्षमा छौँ,
हाम्रो देश अरू देशहरू अगाडितिर गइरहेका छन् भने हाम्रो देश पछाडितिर गइरहेको छ क्या।
पछाडितिर गयो।
हेर्नुहोस् त, यत्रो विद्रोह भयो, यत्रो आन्दोलन भयो, यति धेरै भाइ बहिनीहरूले भदौ 23 र 24 गते ज्यान गुमाए, अनि बल्ल बल्ल बनेको सरकार अहिले हामीले कति विरोध गरिरहेका छौँ।
हो, एकदम सही।
विपक्षी दलका साथीभाइहरूले विशेष गरी बुझ्नुपर्ने हुन्छ।
हो
तपाईँ हामीले हाम्रो देश बनोस् अथवा चाहिँ अहिलेको सरकार बालेन सरकारले ठुलै खतरै केही भ्रष्टाचार गरेर, ठुलै अपराध गरेर, ठुलै खतरै केही गरेर होइन क्या, मात्र के हो त भन्दाखेरि यसले विकास नगरोस्, यसले विकास गर्यो भने हाम्रो रोजीरोटी सकिन्छ, हाम्रो दल सकिन्छ।
हो हो, एकदम सही। नगरोस्, सकिन्छ,
सकेसम्म रोडमा हुन्छ कि सोसियल मिडियामा हुन्छ कि गाउँमा हुन्छ कि ठाउँमा हुन्छ कि जताततै विरोधै विरोध गरेर अहिलेको सरकारलाई असफल बनाउने र ढाल्ने।
रोडमा हजुर गरेर
अनि त्यसबाट त्यही चार पाँचजना मिलेर, चार पाँचवटा दलहरू मिलेर एउटा 6 महिने सरकार बनाउने, अनि त्यसपछि 6 महिने एउटा लुट्ने, 6 महिने अर्का लुट्ने, 6 महिने अर्का लुट्ने, अनि त्यसपछि तिनीहरूको पछि लगाएर तपाईँ हामी झोले भनेर बाँच्ने।
एकदम सही बनाउने, अर्को लुट्ने।
योभन्दा विकल्प मैले केही पनि देखिनँ साथीहरू। यदि तपाईँ हामीले चाहन्थ्यौँ देश विकास होस्, देशले निकास पाओस्, हामीले देशमै केही रोजगार गर्न पाऊँ भन्ने अवस्था हुन्थ्यो भने हेर्नुहोस् त, यति ठुलो अपर्च्युनिटी पाएको छ अहिले हाम्रो देशले।
हो, एकदम सही।
यति राम्रो सरकार बन्दाखेरि कमसेकम हामीले चाहिँ यो 100 दिनमै के परिवर्तन चाहने कि ल भन्नुहोस् त, 100 दिनमै गर्न के सकिन्छ के?
हो, एकदम सही। त्यही त, त्यही त,
यो 30-35 वर्षसम्म खोक्रो बनाएका देशमा चाहिँ 100 दिनमा आएर कसले के जादुको छडी हानेर त्यहाँ चाहिँ परिवर्तन गर्ने हो, त्यो सम्भावनै छैन। कमसेकम हामीले 1-2 वर्ष त बाटो हेरौँ, कम्तीमा पनि हामीले 5 वर्ष नभए पनि 2 वर्ष हेरौँ नै उनीहरूको कार्यकाल कस्तो हुँदो रहेछ।
त्यही त, एकदम सही हेरौँ, त्यही त।
अनि त्यसपछि बल्ल तपाईँ हामीले विरोध गरौँ।
हो, एकदम
आमामामा, अहिले त विरोध पनि यस्तो विरोध छ कि त्यो भए नभएको एआईबाट क्रिएट गरेर, एआईबाट त्यहाँ गरेर हुँदैन साथीहरू।
हो
तपाईँ हामीले चाहिँ देश बिगारेका रहेछौँ, नेताले बिगारेको भन्छौँ, नेताले बिगारेको होइन, नेतालाई बिगार्ने हामी, अनि त्यसपछि देशलाई बिगार्ने हामी, जनता नै भेटा रहेछौँ, खास नेपाली जनता नै भेटा रहेछौँ साथीहरू।
हो, नेताले त बिगारेको जनताले, हो, एकदम सही।
मलाई त त्यस्तो लाग्छ है। सानो इस्यु पायौँ भने विपक्षी दलले गरेको जति राम्रो काम हुँदा पनि उसलाई चाहिँ हामीले खेदो खन्नै पर्ने, उसलाई विरोध गर्नै पर्ने, उसका खुट्टा तान्नै पर्ने।
पायो भने हो, एकदम सही। खन्नै पर्ने, विरोध गर्नै पर्ने, तान्नै पर्ने।
के भएको यार, ओहो, सतीले सरापेको देश भन्थे, सतीले सरापेका नागरिक रहेछौँ, देश होइन, सतीले सरापेका नागरिक।
एकदम सही। नागरिक सतीले सरापेको नागरिक, एकदम सही दाजु।
तपाईँ हाम्रो दिमाग चाहिँ जति अब त्यो फेरि विरोध गर्ने अलिकति भनौँ न नपढेका मान्छेले विरोध गरेका छैनन्, अथवा चाहिँ अलिकति बुझेका मान्छेले विरोध गरेका छैनन् क्या, अलिकति छन् नि अर्ध पागलहरू जो बिचका के बिचका तिनी झोलेहरूले चाहिँ यति धेरै विरोध गरेको देख्दाखेरि मलाई अचम्म लाग्छ।
हो हजुर,
विचार छ भन्दैमा जे पा त्यही गरिहाल्ने, विरोधको ठाउँमा विरोधै, आफ्नो पेट पाल्नुको लागि विरोधै, हरेक ठाउँमा विरोध गर्दा कति सुहाउँछ ल भन्नुहोस् त।
हो, एकदम सही दाजु,
तपाईँ हामीले यति बुझ्नुपर्ने हुन्छ साथीहरू, तपाईँ हामी युवा साथीहरू कन्ट्रोल भएनौँ भने, यो अवस्थामा संयमित भएनौँ भने देशले अझै ठुलो क्षति बेहोर्छ।
एकदम सही हो त। भएन भने हो, एकदम सही।
हेर्नुहोस्, अहिले जस्तो अपर्च्युनिटी अब अर्को पटक हाम्रो देशले पाउँदैन। हेर्नुहोस्, अहिले गरे पनि नगरे पनि यत्रो बहुमतको सरकार छ यार, अब यिनीहरूलाई 2-4 महिना 2-4 वर्ष गर्न दिँदाखेरि हाम्रो के सकिन्छ त के होइन।
पाउँदैन एकदम। हो, के सकिन्छ? हो, एकदम सही।
भोलि पर्सि अब यिनीहरूले राम्रो गरेनन् भने फेरि जनताहरूले चाहिँ मत चेन्ज गर्लान्, अथवा चाहिँ पुरानै आउलान्, पुरानो नयाँ आउलान्, नयाँ जन्मिलान्।
हो, एकदम सही।
तर यो विरोध देख्दाखेरि ओहो, लासमाथि राजनीति, हरेक क्षेत्रमा चाहिँ राजनीतिक राजनीति क्या, अलिकति केही इस्यु पायो भने राजनीति।
हो, एकदम सही। राजनीति।
अचम्म लाग्यो मलाई यस्तो राजनीति हाम्रो नेपालको जस्तो यो घिनलाग्दो, यस्तो घिनलाग्दो राजनीति विश्वको कुनै पनि देशहरूमा छैन होला क्या।
हो, एकदम सही।
अनि अर्को कुरा, अरू अरू देशहरू अगाडितिर गइरहेका छन्, दिनका रात अलिअलि भए पनि अगाडितिर सरिरहेका छन्, हाम्रो देश पछाडितिर छ क्या, पछाडितिर छ साथीहरू, पछाडितिर गइरहेको छ, जति भए पनि पछाडितिर गइरहेको छ।
छैन यस्तो हुँदै पछाडि। हो, एकदम।
यो तालले हाम्रो देश ब'न्दै ब'न्दैन।
साथीहरू, उहाँको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।